नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ अहिले कहाँ छौँ चाहिँ हामी चाहिँ एयरपोर्टमा छौँ साथीहरू। हजुरहरूले टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला कि आजको भिडियो के हो भनेर। हामी चाहिँ फर्स्ट टाइम बुढाबुढी भएर भियतनाम घुम्न जाँदैछौँ, एकदम एक्साइटेड छु।
एक्साइटेड।
टन्टरान साथीहरू, यो चाहिँ हामी दुईजनाको ड्रेसअप हो। यो जुत्ताले देखाउ न, यो जुत्ताले हामीलाई चाहिँ भियतनाम घुमिरहने हो 7 दिन। चेक इन गर्ने लाइनमा छिर्यौँ। अब 5:55 भयो, ठ्याक्क खुल्यो। अनि हामी चाहिँ अब चेक इन गर्ने लाइनमा बसेको। अनि हामीले चाहिँ टिकट पायौँ है साथीहरू। डिपार्चरको लाइनमा बसिरहेको छु मैले। हाम्रो चाहिँ भियतजेट एयरलाइन हो।
ल हामी सब कहाँ गयो, हामी चाहिँ आइपुग्यो, चेक इन आइपुग्यो, मतलब चाहिँ एयरपोर्टभित्र छिर्यो।
आइपुग्यो नि त, भियतनाम आइपुग्यो होइन।
अब चाहिँ हामी प्लेन चढ्न मात्रै बाँकी हो। हाम्रो गेट नम्बर रहेको छ 56, यहीँ हाम्रै अगाडि छ। विदेश भ्रमण, विदेश भ्रमण, त्यस फर्स्ट टाइम चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ। हामीले चाहिँ कसरी के के भिजा एप्लाईहरू यताउता कसरी के के गऱ्यौँ भनेर चाहिँ तपाईँलाई जिज्ञासा छ भने तपाईँले सोध्न सक्नुहुन्छ कमेन्ट गरेर।
यिनले भन्छन्, मलाई चाहिँ थाहा छैन, सबै यिनले गरेको हुन्।
हामी चाहिँ प्लेनभित्र चढिसक्यौँ। उसलाई चाहिँ औषधि खान पर्ने, घुम्न मन लाग्ने, घुम्न पर्ने, औषधि खानु पर्ने।
अब चाहिँ हामी चाहिँ गर्ने हो, हेर्दै गर्नु होला है त भिडियोलाई। सो ल है साथीहरू, हाम्रो त प्लेन उड्न पनि लाग्यो। 8:55को फ्लाइट थियो, कस्तो ठ्याक्क टाइममा उठिदिएको के। 4 घन्टापछि चाहिँ हामी उता भियतनाम पुग्यौँ। उता बित्तिकै यस्तो गर्मी हप्प भइरहेको थियो नि, यस्तो गर्मी रहेछ भाइ गाइजहरू भियतनाममा त। इमिग्रेसनको यस्तो लाइन थियो नि, कति घन्टा त त्यहीँ बस्यौँ। लगेजहरू लियौँ। लगेज लिएपछि चाहिँ हामीसँग चाहिँ भियतनामी पैसा थिएन, त्यही एयरपोर्टको पसलमा चाहिँ हामीले पैसा एक्सचेन्ज गऱ्यौँ।
भियतनाम डोङमा 1 मिलियन कति कति समथिङ पायो भन्दै थियो। 1 मिलियन यताउता गनिरहेको थियो, कति पाइयो पाइयो।
ल देखाउ त। यति नम्बरवाला पैसा दिएको हामीले चाहिँ खावारीमा त यति धेरै पायौँ,
50,000, 2 लाख, ए 5 लाख, 2 लाख, 2 लाख, 2 लाख।
2 लाख 1 लाख। ओ my God, धनी मान्छे। बल्ल बल्ल हामी चाहिँ सबै थोक गरिसकेर गाडी लिएर चाहिँ हामी चाहिँ हाम्रो होटलमा जाँदैछौँ। त्यही हो। ए गाइजहरू, यिनीहरूको गाडी हेर्नु न। हामीले चाहिँ जापानतिर चाहिँ यता राइट साइडमा चलाउँछौँ भने यिनीहरूले चाहिँ यता लेफ्ट साइडमा चलाउँदो रहेछ के। सुगोइ। सो गाइज, हामी चाहिँ हाम्रो होटलमा नि आइसक्यौँ। होटलमा आएर चेक इन गरिसक्यौँ। चेक इन गरेर हामी चाहिँ रुमभित्र पनि आइसकेको छौँ। चाहिँ खासमा के अरे अर्कै रुम बुक गरेको थियौँ, त्यो राम्रो भ्यू देखिने होला गरेको थिएँ यिनले चाहिँ। अनि यहाँ आएर त त्यो तलको काउन्टरको मान्छेले त त्यही पैसामा त तँलाई रुम अपग्रेड गरिदिन्छु, अनि अपग्रेड गरेर त्यो माथिको अर्कै त्यो लेकको भ्यू देखिनेवाला रुममा चाहिँ तँलाई अपग्रेड गरिदिन्छु भन्नु गरे, त्यही पैसामा भन्नु। अनि के अरे राम्रो देखिन्छ भने हुन्छ नि त भनेर हामीले नि त्यही गरेर आयौँ। ढोका भएको अरे। अनि यस्तो साइडमा आएर चाहिँ बाथरुम छ, हात धुने सिङ्क। अझै नुहाउने होला, अझै म छु भाइ। एकदम ठुलो ऐना देखिन्छ यहाँ हेर्नु। हाम्रो लगेज चाहिँ यहाँ छ। यहाँ चाहिँ दुईवटा सोफा छ, अनि यहाँ सानो टेबल, अनि फुल, अनि यहाँ चाहिँ एउटा टिभी पनि छ। हेर्नु डेकोरेसनहरू। आस गर्मी भएर गाइजहरू चेपे चेपे हामीले चाहिँ एसी नै लगायौँ भर्खर। यहाँ चाहिँ छ बेड, यो चाहिँ हामी सुत्ने ठाउँ हो। अनि यहाँ चाहिँ के हो, सानो टेबल छ, यहाँ चाहिँ लाइट छ, यहाँ चाहिँ त्यो कफी खानेहरू पानीहरू राखिदिएको थियो। यिनले पानी खाए, पानी चाहिँ मिठो छ भन्छन्। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ तस्बिरहरू पुरा। अनि म हजुरहरूलाई देखाउन जाँदैछु यहाँको भ्यू। अब कहाँ हो भ्यू, कता हो? के हो जाति खेम लेक भन्ने हो अरे के, यही भ्यू देखिन्छ यहाँबाट चाहिँ मजाको भनेर चाहिँ हामीलाई माथि अपग्रेड गराइदिएको। तर यो बारान्दा त के हो, अलिक सानो हो, यहाँ चाहिँ त्यतिकै उभिएर हेर्ने भन्ने मात्र। यताको चाहिँ 2:18 भइसकेछ, ठ्याक्कै चेक इन गर्ने 2 बजे रहेछ। हामी चाहिँ ठ्याक्कै 2 बजे नै आइपुगेको थियौँ। अब चाहिँ हामी पेट पूजा गर्न जाने पर्यो, पेट पूजा नगरी त।
भियतनाममा पहिलो खाना
यस भियतनामको पहिलो खाना गाइजहरू तातो हो। यसको नाम चाहिँ फो हो रे साथीहरू, रामेन जस्तो।
यो चाहिँ निकै फेमस रहेछ यो ठाउँ चाहिँ, मिठो।
मिठो थियो। म त त्यो सानो त्यो खोर्सानी जस्तो हालेको, काटेर हालेको, म त त्यो क्याप्सिकम होला भनेर खाएको त यत्रो पिरो थियो गाइजहरू।
आबो मैले त त्यो त 4-5 वटा नै खाइसकेँ त्यो त।
म त टोक्दा बित्तिकै लास्ट पिरो भयो अनि निस्काइदिएँ म त।
ए
तर मिठो त्यो फो चाहिँ
अँ त्यही त नि। अनि ठाउँहरू चाहिँ यस्तो छ।
लामो नगर के,
यो छ। त्यसको अगाडि चाहिँ ऊ परतिर यस्तो छ।
लास्ट बिजी है। के खाँदैछौ तिमीले?
यहाँ हेर नि, यहाँ देख्दै थाहा हुन्छ त नि।
के हो यो? मलाई थाहा छैन भनिदेऊ प्लिज।
यहाँ नरिवलको जुस।
चिसो हुन्छ नि खाएको गरे, लास्टै तातो न तातो छ। मलाई हेर्नु न, गाला पुरै रातो न रातो भएर। यतातिर पसिनाले च्याप च्याप बनाइदियो। अगाडिको भ्यू चाहिँ यस्तो देखिएछ साथीहरू, यस्तो देखिएछ। अब चाहिँ मेरो मोबाइलमा चाहिँ उस छैन के, सिम छैन, डाटा छैन। यिनकोमा चाहिँ लिएको, उहीँ आउँदै बुक गरेको। अनि मेरोमा नि अब होटेलमै गएर एकछिन बसेर एकछिन शीतल भएर चाहिँ त्यही होटेलको वाइफाई जोडेर मेरोमा नि सिम लिने भनेको। हेलो गाइज, हामी चाहिँ अहिले यहाँ हतार हतारमा टिकट काटेर चाहिँ हानोईको सिटी टावरको लागि चाहिँ बसमा चढेको छु। मैले भर्खर हिँडेको छ यहाँबाट, 1 घन्टा राउन्ड लगाउने हो अरे। चाहिँ एकदम शीतल हावा चलेको छ कि। अनि यो टोपी नै लिएको कि कहाँ खस्यो माइक? हतार हतार भएर मैले माइक नै लगाएको छैन।
यहाँ चाहिँ पुरै त्यो सेतो फुल फुलेर चाहिँ पुरै झर्छ अरे क्या, एकदम राम्रो देख्छ अरे क्या यहाँ, त्यही भनेर चाहिँ डिस्क्राइब गरेको छ।
सो भर्खर बसबाट चढ्यौँ, झऱ्यौँ। त्यो हामी चढेको ठाउँमा त झार्दिन रहेछ, अर्कै ठाउँमा झारिदिँदो रहेछ। अनि त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आउनुपर्ने रहेछ कि। अनि त्यही भएर हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै छौँ। हामीले चाहिँ अघि ऊ त्यहाँ पर नेपाली फ्यामिली घुम्न आउनु भयो रहेछ काठमाडौँबाट। नेपालीलाई भेटेको थियौँ अनि बोलाउनु भयो, अनि एकछिन बोल्यौँ, अनि उहाँहरू उता जानुभयो, हामी यता आयौँ। यहाँमा कति बाइक स्कुटर हो, यहाँ त स्कुटरको खानी नै छ, स्कुटरको खानी। हाम्रो आजको दिन चाहिँ यस्तै भयो अरे भियतनाममा फर्स्ट दिन चाहिँ। कस्तो भयो तिमीलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? त्यति?
रमाइलो लाग्यो। जे होस् अलिअलि थकाइ पनि लास्टै लागेको छ।
अर्को भिडियोमा भेटौँला है त साथीहरू। हाम्रो आज इचिनिचीको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
भोलिको डे 2 को भिडियो नि लिएर आउनेछु, हेरिदिनु होला। Bye bye, see you in next video,
Bye bye, see you next video.
bye. लास्टै थाकेर टाउको दुखेर यो आँखा दुखेर बोली नै राम्रोसँग आएन। लास्टै थाकेछु फर्स्ट दिनमै। अनि तनाएर थाकेछ।
हावा त मजाको शीतल आएको छ नि है।
शीतल हावा त।